नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामी फेरि पनि आजबाट चाहिँ अमाल्गमेसनकै क्वेसन डिभिजनलाई सुरु गरिरहेछौँ हैन। र हामीले चारवटा क्वेसन चाहिँ अलरेडी गरिसकेका छौँ र मैले भनेको थिएँ कि मेरो अब्जेक्टिभ के हो, सबै प्रकारको क्वेसनलाई चाहिँ तपाईँहरूलाई रिभाइज गराउनु हैन, त्यही नै चाहिँ मेरो अब्जेक्टिभ हो। र तपाईँलाई चाहिँ प्रत्येक क्वेसनमा कस्तो लजिक हुन्छ, के तरिकाले चाहिँ क्वेसन गरिन्छ, त्यस्ता कुराहरू मात्रै डिस्कसन गर्नु नै मेन अब्जेक्टिभ हो यो भिडियोको हैन। र यसमा त अब त्यो पुरै क्वेसन गराइहालिन्छ, त्यो एउटा छुट्टै पार्ट भयो, तर मेन अब्जेक्टिभ चाहिँ यो भिडियोको के हो भन्दाखेरि तपाईँको क्वेसन गर्ने कसरी भन्ने कुरा लजिक क्लियर हुनु पर्यो। क्वेसन पढ्ने बेलामा चाहिँ कहाँबाट के इन्फर्मेसन निकालिन्छ, कसरी ध्यान दिइन्छ, त्यो कुराहरू मात्रै बुझ्ने चाहिँ मेन फोकस हो है भिडियोको। ल हेरौँ त, हामीले यहाँ क्वेसन नम्बर 41 छ हैन। क्वेसन नम्बर 41 चाहिँ तपाईँले एकचोटि हेर्नु होला। म यो फोटोको के अरे क्वेसनको चाहिँ फोटो खिचेर त्यही मैले जुन टेलिग्राम ग्रुप ओपन गरेको छु आशिक इन्फो भनेर, त्यो ग्रुपमा चाहिँ म यसको फोटो चाहिँ खिचेर हालिदिन्छु हैन स्क्यानरबाट, अनि तपाईँले चाहिँ त्यहाँबाट क्वेसन पढ्न सक्नुहुन्छ। मैले सिधै त्यति टाइम चाहिँ नलगाएर यसलाई सोलुसनमै ध्यान दिँदा चाहिँ मलाई लाग्छ अलिकति टाइम कम पनि लाग्ला, किनकि अब अक्टोबर के अरे 15 भइ नै हाल्यो हैन, अब अक्टोबर नोभेम्बर मात्रै टाइम छ, 1.5 महिना टाइम मात्रै बाँकी छ। त्यही भएर अलिकति टाइमको कमी भएकोले चाहिँ हामी बढी सोलुसनमै ध्यान दिन्छौँ जस्तो लाग्छ मलाई हैन। ओके, सो यो जुन क्वेसन नम्बर 41 छ, यो क्वेसन नम्बर 41 मा हामीलाई हेर्नुहुन्छ भने के के निकाल्न भनेको छ त्यो कुरा मेनली हेरौँ। You are required to भनेको छ set out closing entries in the books of M Limited in the form of journal entries together with the closing cash book entries. मतलब एम लिमिटेडको चाहिँ बुक्सलाई क्लोज गर्नलाई जे जे जर्नल इन्ट्रीहरू पास गर्नुपर्ने हुन्छ त्यो जर्नल इन्ट्री पास गर्नु पर्यो। अनि टुगेदर विथ भनेको छ मतलब क्यास बुकलाई पनि क्लोज गर्नु पर्यो रे। सो यो सबैलाई क्लोज गर्नुपर्ने हुन्छ। त्यसपछि draw up initial balance sheet of JK Limited, जुन नयाँ कम्पनी बनेको होला, त्यो नयाँ कम्पनी बनेको चाहिँ जुन कम्पनी छ त्यसको ब्यालेन्स सिट बनाउनु पर्यो। On the basis that all assets other than goodwill are taken over at book value, मतलब गुडविल बाहेक अरू सबै एसेटलाई चाहिँ बुक भ्यालुमा लगेको रहेछ जेके लिमिटेडमा। सो यसको चाहिँ हामीलाई इनिसियल ब्यालेन्स सिट मतलब ओपनिङ ब्यालेन्स सिट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यति हो, यसमा चाहिँ धेरै गाह्रो के पनि छैन, म तपाईँलाई देखाउँछु नै, ठिक छ। सो पहिला पहिला हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि जर्नल एन्ट्रिजहरू एम लिमिटेडको बुक्सलाई क्लोज गर्न के कस्ता जर्नल एन्ट्रिजहरू हामीले पास गर्नुपर्छ त्यो कुरा हेरिहालौँ है त। म तपाईँलाई जर्नल एन्ट्री गरेरै देखाउनुभन्दा पनि तपाईँलाई मेनली कसरी गर्ने त भन्ने कुरा देखाउँछु है। हाम्रो जुन रियलाइजेसन अकाउन्ट हुन्छ हैन, रियलाइजेसन अकाउन्ट जुन हुन्छ त्यसमै हामीले के गर्नु छ भन्दाखेरि क्लोज गर्ने बेलामा हामीले के थाहा हुनु पर्यो कि कुनै पनि कम्पनीको बुक्स अफ अकाउन्ट क्लोज गर्दा हामीले के के बनाउँछौँ त, के के बनाउँछौँ रे, एउटा रियलाइजेसन अकाउन्ट बनाइन्छ हैन, त्यसपछि इक्विटी सेयर होल्डरको अकाउन्ट बनाइन्छ, प्रिफरेन्स सेयर होल्डरको छ भने प्रिफरेन्स सेयर होल्डरको अकाउन्ट बनाइन्छ, न्यू कम्पनीको अकाउन्ट बनाइन्छ हैन, बुक्स क्लोज गर्ने बेलामा न्यू कम्पनीको अकाउन्ट बनाइन्छ। यदि इन्टर होल्डिङ कम्पनीको केस छ भने इन्भेस्टमेन्ट इन न्यू कम्पनीको अकाउन्ट बनाइन्छ, त्यसपछि एउटा क्यास अथवा ब्याङ्क यस्तो जुन केही छ त्यसको अकाउन्ट बनाइन्छ हैन। सो अनि एउटा न्यू कम्पनी अकाउन्ट पनि बनाइन्छ, न्यू कम्पनी अकाउन्ट। सो यतिवटा अकाउन्ट हामीले बनाउनु पर्ने हुन्छ, 1 2 3 4 5 6 अनि 7। अब जरुरी छैन कि यो सबै सातवटै अकाउन्ट प्रत्येक क्वेसनमा बन्छ नै, हुनसक्छ अरू कुनै क्वेसनमा यो बन्ला नबन्ला, के कस्तो केस छ त्यो हिसाबले हामीले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ के के यहाँ बनाउनु पर्छ अथवा बनाउनु पर्दैन भन्ने कुराहरू, ठिक छ। सो पहिला रियलाइजेसन अकाउन्ट बनाउने बेलामा त हामीले जति पनि एसेट अथवा लाइबिलिटिजहरू हुन्छ त्यो सबैलाई बुक भ्यालुमा एसेट एन्ड लाइबिलिटिजमा ट्रान्सफर गरिदिन्छौँ। पहिलो त हाम्रो त्यही इन्ट्री हुन्छ हैन। त्यही भएर अब जति पनि एसेट छन् त्यसलाई हामीले डेबिटमा र लाइबिलिटिजहरूलाई चाहिँ क्रेडिटमा गर्छौँ। भनेपछि रियलाइजेसन अकाउन्ट हैन, रियलाइजेसन अकाउन्ट डेबिटमा आउने भयो। म सिम्पली देखाउँछु मात्रै गर्ने कसरी हो। रियलाइजेसन अकाउन्ट डेबिट हुन्छ अनि टु जति पनि एसेटहरू हुन्छन्, सन्ड्री एसेट मैले लेखेँ यहाँ हैन, to sundry assets. Sundry asset भनेको यहाँ एसेटको नाम छुट्टा छुट्टै आउँछ, जस्तै एम लिमिटेडको बुक्स हामीले क्लोज गरिरहेको छौँ भने टु प्याटेन्ट राइट आउला हैन, त्यसपछि to land building, to plant machinery, to stock, to sundry debtor. यति चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ, किनकि क्यास अकाउन्ट बनाउन भनेको छ भनेपछि क्यास लगेको छैन भन्ने कुरा बुझ्नु पर्यो हैन। सो यस्ता यस्ता इन्फर्मेसन चाहिँ तपाईँलाई दिएको छ। त्यसपछि सेकेन्डमा हामीले के इन्ट्री पास गर्छौँ त, यदि कुनै लाइबिलिटी छ भने त्यसलाई पनि रियलाइजेसनमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। So liabilities account debit to realisation गर्नु होला, किनकि बाईमा जान्छ नि त तिनीहरू, त्यही भएर रियलाइजेसन अकाउन्ट बाईमा के अरे टूमा हुनु पर्यो। सो त्यो हिसाबले चाहिँ तपाईँलाई जर्नल आउँछ। थर्ड जर्नल हामीले के को पास गर्छौँ? इक्विटी सेयर होल्डर अकाउन्ट पनि बनाउनु पर्ने हुन्छ। सो इक्विटी सेयर होल्डर अकाउन्टमा के के कुरा ट्रान्सफर गरिन्छ त? के के कुरा ट्रान्सफर गरिन्छ? इक्विटी सेयरको क्यापिटल प्लस त्यसको जेनरल रिजर्भ अनि त्यसको प्रफिट एन्ड लस अकाउन्ट, मतलब इक्विटी सेयरको जे जे भागमा आउँछ त्यो सबै हामीले ट्रान्सफर गरिदिने हो, होइन? भनेपछि इक्विटी सेयर क्यापिटल पनि त्यसमै जाने भयो डेबिट, होइन? त्यसपछि जेनरल रिजर्भ पनि डेबिट, किनकि त्यसकै हुन्छ। त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट पनि डेबिट अनि to equity share holder account, होइन? भनेपछि इक्विटी सेयर होल्डर अकाउन्ट बनाउने बेलामा बाई बाई भनेर यो तिनवटै गइहाल्छन्, होइन? त तपाईँलाई लेजर, यो त जर्नल र लेजरको मेन कुरा हो, यसमा मलाई लाग्दैन कि त्यति धेरै चाहिँ मैले फोकस गर्नुपर्ने हुन्छ, होइन? त्यही पनि मैले भनिदिएको हो कि गर्ने कसरी, ठिक छ। नम्बर 4मा तपाईँले प्रिफरेन्स सेयरलाई, प्रिफरेन्स सेयर पनि छ यसमा। सो प्रिफरेन्स सेयरको इन्ट्री हामीले के गर्छौँ भन्दाखेरि 8% प्रिफरेन्स सेयर क्यापिटल, होइन, क्यापिटल छ। So 8% preference share capital account debit to preference share holder account, होइन, to preference share holder account. Preference share होल्डरको अकाउन्टमा हामीले प्रिफरेन्स सेयर क्यापिटललाई ट्रान्सफर गरिदिन्छौँ। त्यसपछि हामी त पिसी पनि त तिर्नुपर्ने हुन्छ, होइन? हामीले पिसी पनि त तिर्नुपर्ने हुन्छ नि। सो पिसी अब नयाँ कम्पनी के अरे उ गरिन्छ, होइन, के अरे रियलाइज गरिन्छ एम लिमिटेडले। अब एम लिमिटेड भनेपछि एम लिमिटेडबाट चाहिँ के अरे जेके लिमिटेडबाट एम लिमिटेडमा कति पिसी आउँछ त, त्यो त हामीले रियलाइजेसन अकाउन्टमा हाल्नुपर्ने हुन्छ, होइन? भनेपछि यसको लागि इन्ट्री हामीले के गर्छौँ, JK limited new company हो, होइन? So JK limited account debit to realisation, किनकि बाई जेके लिमिटेड भनेर रियलाइजेसन अकाउन्टमा आउँछन् पिसीको अमाउन्ट, होइन? तपाईँलाई थाहा छ के अरे, अब त थाहा छैन भने त मैले बुक्सलाई कसरी क्लोज गर्ने अमाल्गमेसनमा त्यसको एकदमै प्रोपर तरिकाले भिडियो बनाएर राखेको छु, अकाउन्ट कन्सेप्ट रिभिजन भनेर, त्यो भिडियो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ है। यसरी हामीले यहाँ चाहिँ हाम्रो पिसीको अमाउन्ट आउनुभयो। अब म तपाईँलाई पिसी पनि निकाल्न यहाँ सिकाइ नै हाल्छु, तर अहिले चाहिँ मेनली कसरी क्लोज गर्ने पहिला त्यो कुरा हेर्नु, म यहाँ पिसी पनि देखाउँछु, ठिक छ। त यहाँ पिसीको अमाउन्ट आउनुभयो, ठिक छ, ओके। त्यसपछि नम्बर 6मा हामीले इन्ट्री के को गर्छौँ भन्दाखेरि लिक्विडेसनको खर्च पनि यहाँ कतै भनेको छ, पेड गरेको छ भनेर, होइन? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीलाई लिक्विडेसनको बारेमा कहाँ दिएको छ भन्दाखेरि है, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, it is estimated that the cost of liquidation including liquidators remuneration will be rupees 5,000 in case of M Limited भनेको छ। मतलब एम लिमिटेडको केसमा 5,000 रुपियाँ चाहिँ लिक्विडेसनको खर्च पनि छ। त्यही भएर रियलाइजेसन टु क्यास पनि हुने भयो, किनकि हामीले त्यति बेलै पे गर्छौँ, होइन? So realisation account debit to cash पनि हुने भयो 5,000 5,000 भनेर, होइन? सो 5,000 चाहिँ हामीले यो पनि पेड गरिदिन्छौँ। त्यसपछि हामीले के अरे न्यू कम्पनीको जुन अकाउन्ट बनाउँछौँ, होइन, नम्बर 7मा न्यू कम्पनीको अकाउन्टमा हामीले के गर्छौँ, न्यू कम्पनीको अकाउन्टमा पहिला त के के तरिकाले चाहिँ हामीलाई पिसी आएको छ त्यो कुरा लेख्छौँ। भनेपछि त्यो लेख्नुभन्दा पहिला चाहिँ हामीलाई के थाहा हुनु पर्यो त कि कति पिसी आएको छ, होइन, कति पर्चेज कन्सिडरेसन आएको छ। सो म तपाईँलाई पिसी निकाल्न चाहिँ यसमा सिकाइदिइहाल्छु। पिसी तपाईँ हेरिहाल्नु होला है, पिसी तपाईँ हेरिहाल्नु होला कसरी निकालिन्छ त। यसमा पिसीको लागि के इन्फर्मेसन दिएको छ पहिला त्यो पढौँ। यहाँ हेर्नु त, पिसीको लागि हामीलाई दुईवटा पोइन्ट दिएको छ, एउटा नम्बर 2 एउटा नम्बर 3, ठिक छ। यसमा पढ्नु होला राम्रोसँग। JK Limited is to purchase the whole of the assets of M Limited except cash and bank balance, त्यो लिइरहेको छैन रे, okay. For 27,95,000 to be settled at as to rupees 5,45,000 in cash and as to balance by issue of 1 lakh equity share, 1,80,000 equity shares credited as fully paid to be treated as valued at rupees 12.5 each भनेको छ, हैन। त यसको मतलब के हो, अब यहाँ ध्यान दिनु होला है। मैले पहिला तपाईँलाई चाहिँ एम लिमिटेडको लागि पहिला देखाइदिन्छु, for M Limited, okay, for M Limited. यहाँसम्म त बुझ्नु भएको छ नि, यो त जनरल इन्ट्रीहरू छ है, त्यही भएर मैले त्यति धेरै चाहिँ राम्रोसँग पुरै एउटा एउटा इन्ट्री चाहिँ गराइरहेको छैन, बस तपाईँले लजिक क्लियर गरिहाल्नु पर्यो, हैन। एम लिमिटेडको लागि पिसी निकाल्ने बेलामा हामीले त तरिका हाम्रो के छ, पेमेन्ट टु, हैन, payment to, payment in, payment in, payment in, हैन, त्यसपछि वर्किङ अनि लास्टमा हामीले अमाउन्ट लेख्छौँ है। अब यसमा ध्यान दिनु होला, हामीले पहिला उसले के भन्यो कि केही क्यास पनि तिरेका छौँ, हैन, केही क्यास पनि तिरेका छौँ अनि केही के गरेका छौँ भन्दाखेरि केही चाहिँ हामीले इक्विटी सेयरमा दिएको रहेछौँ। भनेपछि payment to equity share holder, payment in के त भन्दाखेरि इक्विटी सेयर्समा हैन, पेमेन्ट इन इक्विटी सेयर्स। वर्किङमा त के पनि सिधै सेयरको लागि लेख्ने हो भने कति सेयर भनिरहेछ 1,80,000। सो 1,80,000 इन्टु कतिको रेटले रे 12.5 को रेटले। सो 12.5 को रेटले हेर्ने हो भने यो अमाउन्ट कतिको आउँछ, यो अमाउन्ट कतिको आउँछ भन्दाखेरि हेर्नु है, यो तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा छ। उसले के भनेको छ कि 1,80,000 सेयर 12.5 को दरले दिएको छ अरे हैन। त 1,80,000 इन्टु 12.5 गरेपछि चाहिँ यो तपाईँको आउँछ कति 22,50,000, 22,50,000, ठिक छ। अनि 22,50 त यो भयो। त्यसपछि जुन बाँकीको जुन पैसा छ हैन, बाँकीको जुन पैसा छ के भनेको छ यहाँ चाहिँ उसले कि क्यासमा पेड गरिन्छ अरे हैन, 5,45,000 चाहिँ क्यासमा पेड गरिन्छ। तर यो त भनेको छैन नि त कि 5,45,000 चाहिँ इक्विटी सेयरलाई दिएको छ कि अथवा प्रिफरेन्स सेयरलाई दिएको छ, त्यो त कुरा गरेको छैन। भनेपछि यसको लागि हामी के गरौँ, यसमा परौँ के अरे 3 नम्बरको point, JK Limited is to purchase the whole of assets of K Limited। यसको पनि किन छ, यसमा पनि क्यास एन्ड ब्याङ्क लगिरहेको छैन। For rupees 3,80,000, 3,81,000 चाहिँ टोटल भयो। To be settled as 6,000 in cash and as to balance by issue of equity share भनेर भनेको छ हैन। As to the balance of equity share 3,000 equity shares credited as fully paid to be treated as valued at rupees 12.5 each। त यसको लागि त सिम्पल छ हैन, यसको लागि सिम्पल छ। For K Limited, for K Limited, K लिमिटेडको लागि त सिम्पल छ हैन। क्यास निकालौँ, सिम्पली निकाल्न सकियो। क्यास कति दिएको छ उसले, 6,000 चाहिँ क्यासमा पेड गरेको रहेछ। अनि इक्विटी सेयरमा कति पे गर्छ, इक्विटी सेयरमा पे गर्छ तपाईँको कति 30,000 equity share, 30,000 equity share into 12.5 each। त यो रुपियाँ कति हुन्छ भन्दाखेरि 3,75,000, 3,75,000 भनेपछि पिसीको अमाउन्ट चाहिँ कति आउने भयो 3,81,000, 3,81,000 चाहिँ क्यास के अरे के लिमिटेडको लागि भयो। यसमा समस्या भएन, कति क्यास र कति इक्विटी छ त्यो दिएकै छ। एम लिमिटेडमा हेर्नुहुन्छ भने यसको लागि चाहिँ पोइन्ट तपाईँलाई कहाँ दिएको छ त भन्दाखेरि 6 नम्बरको पोइन्टमा यो लाइन हामीले पढ्नुपर्ने हुन्छ हेर्नु त। The liquidator of M Limited is to pay the preference shareholder of rupees 10 in cash for every shares held in full satisfaction of their claim भनेको छ। त यो जुन 5,45,000 को जुन फुल पेमेन्ट छ नि, त्यो 5,45,000मा 45,000 मात्रै इक्विटी सेयरलाई दिएको छ। 5 लाखको जुन अमाउन्ट छ त्यो कसको हो, इक्विटी सेयरको हो। बुझ्नुभयो कि भएन? भनेपछि यहाँ चाहिँ payment to preference share holder क्यासमा पेड गरिन्छ, क्यासमा पेड गरिन्छ। उसले के भन्यो कि rupees 10 in cash for every share held in full satisfaction. Every share held कति त 50,000, यहाँ हेर्नु न 50,000 छ नि प्रिफरेन्स सेयर, भनेपछि 50,000 इन्टु 10 गरेर 5 लाख रुपियाँ चाहिँ के हुनुभयो त भन्दाखेरि प्रिफरेन्स सेयरलाई क्यास पाएको छ। अनि फेरि इक्विटी सेयर होल्डरलाई क्यासै दिएको छ कतिको त 45,000को, 45,000को भनेपछि यहाँ पनि 45,000 नै आउने भयो। र टोटल अमाउन्ट चाहिँ हाम्रो पिसीको कति पुग्ने हुन्छ त भन्दाखेरि जति छ उसले भनेको त्यति नै हो, अमाउन्ट त त्यति नै पुग्छ, 27,95,000 नै पुग्छ। तर यसको वर्किङ चाहिँ कि कति कतिलाई चाहिँ कसलाई कति कति दिएको छ त्यो कुरामा फरक पर्छन्, ठिक छ। सो यहाँबाट यो कुरो चाहिँ हामीले क्लियर हुनु पर्यो। अब यति भइसकेपछि तपाईँले सिम्पली जर्नल इन्ट्रीमा चाहिँ अब राख्न सक्नुहुन्छ। जर्नल इन्ट्री गर्ने बेलामा नयाँ कम्पनीको जुन हामी अकाउन्ट बनाउँछौँ त नयाँ कम्पनीको अकाउन्टमा हामीले के गर्छौँ, म तपाईँलाई लेजर भन्नु तपाईँ जर्नल गर्न सक्नुहुन्छ। यसरी गर्छौँ नि, नयाँ कम्पनीको अकाउन्ट बनाउने बेलामा हामी के अरे कति पिसी उ गर्छौँ त्यो चाहिँ लेखिन्छ होइन। अनि मतलब यसरी के तपाईँ यसरी बुझ्नु न, मानौ यहाँ नयाँ कम्पनी के छ, जेके लिमिटेड, जेके लिमिटेड अकाउन्ट होइन, जेके लिमिटेड अकाउन्ट भयो नि। भनेपछि यसमा त अरू पनि कुराहरू आएको हुन्छ, जस्तै यहाँ चाहिँ टु रियलाइजेसन भनेर आएको थियो, जेके लिमिटेड टु रियलाइजेसन भनेर। त यहाँ चाहिँ टु के अरे जेके लिमिटेड टु रियलाइजेसन भनेपछि यहाँ चाहिँ के आउने भयो त भन्दाखेरि टु रियलाइजेसन भनेर चाहिँ एउटा आउने भयो होइन पिसीको अमाउन्ट। त मानौ एम लिमिटेडको हेर्ने हो भने, एम लिमिटेडको लागि हेर्ने हो भने त 22,95,000 यो चाहिँ आउने भयो होइन, 22,95,000को रियलाइजेसन। अब यो अमाउन्ट जुन छ त्यो के के तरिकाले आएको छ त त्यो पनि त हामीलाई थाहा हुनु पऱ्यो नि होइन। त by equity share, by preference share अनि होइन बाई इक्विटी सेयरमै आएको छ 22,50,000को।
भनेपछि बाई इक्विटी सेयर चाहिँ 22,50,000 अनि बाई क्यासमा पनि आएको छ, क्यासमा कति 45,000 रुपियाँ होइन। बाई इक्विटी सेयर कति आएको थियो अरे 22,50 प्लस 5 लाख रुपियाँ भनेपछि 27,50, 27,50,000को त इक्विटी सेयर आएको छ अनि 45को चाहिँ के अरे क्यास आएको थियो। त यो त यतिकै ब्यालेन्स हुन्छन् हो त यसको अब जर्नल इन्ट्री गर्न सकिन्छ होइन। त यसरी नै लेजर त हामीलाई थाहा छ, हेर्नु मेन कुरा के हो कि लेजर हामीलाई थाहा छ, लेजरबाट चाहिँ जर्नल मात्रै बनाउनु पर्ने छ, यति त हो नि होइन। त्यो सबै कुरा गर्न सकिहालिन्छ, यसमा त केही समस्या छैन नि त है। सो यस्ता यस्ता कुराहरू चाहिँ हामीले गर्न सक्नु पर्यो, अरू त यसमा मलाई चाहिँ के पनि लागिरहेको छैन। सो बेसिकली यो क्वेसन चाहिँ तपाईँ सिम्पली गर्न सक्नुहुन्छ है। हामी सक्नुहुन्छ नि होइन, सक्नुहुन्न भनेपछि तपाईँ भन्नु होला, म यसको सोल्युसन पनि तपाईँलाई पोस्ट गरिदिन्छु। बट मलाई लाग्छ कि अब यो क्वेसनमा चाहिँ अरू केही नै छैन, मजाले गर्न सकिन्छन् होइन। सो एकचोटि ट्राई गर्नु होला है त। ओके ल आजलाई यति नै गरौँ यो क्वेसनमा।